नमस्कार, म यति बेला वडा नम्बर 9 देखि म 10मा प्रवेश गर्दै फेरि मैले यता 11 नम्बरमा प्रवेश गर्दैछु। यति बेला बाइक देख्न सक्नुहुन्छ, बिना स्ट्यान्ड अड्डिएको छ ढुङ्गामा पसेर। यहाँनिर यो यत्रो झाङकटा थियो, यो बाटैमा थियो, अनि म यताबाट हाल्छु भनेको त्यहीँ फस्यो त्यो बाइक। अनि म चाहिँ यहाँ यसलाई यता तानेँ हातले। अनि यहाँनिर मैले एउटा एकदम राम्रो ठाउँ देखेँ। यताउता आउँदा जाँदाखेरि धेरै व्यक्तिहरू यहाँ बस्नुहुँदो रहेछ। एकदम प्राकृतिक रूपले एकदमै राम्रो बनेको कुवा रहेछ यहाँ। मलाई यो कुवा देखेपछि कस्तो पानी पिउँ पिउँ लाग्यो। यहाँनिर पात रहेछ। हाम्रो पहिला पहिला जमानामा चाहिँ पानी खाइसकेपछि यो चाहिँ च्यात्नुपर्छ भन्ने चलन थियो। त्यो कारण के हो भने अरू कुनै मान्छेले अर्काको जुठो चाहिँ नखाउन् भन्ने एउटा त्यसको तात्पर्य थियो। तर अहिले चाहिँ त्यस्तो नभएर पक्कै पनि सफा नै छ यो ठाउँ। माथिको यस्तो राम्रो ठाउँबाट हेर्नु त, कति राम्रो ठाउँबाट पानी झरिरहेको छ बिस्तारै यहाँ चाहिँ यसरी। र मैले यो पानी अब पिउँछु, यहाँहरूलाई देखाउन चाहन्छु। अलिकति स्ट्यान्ड भएन। ल, मैले चाहिँ यति बेला यो दुना बनाइसकेको छु, पानी खाने टपरी दुनामा, हाम्रो स्कुल डम्रेको कुनामा भन्ने। ल, मैले पानी पिएँ, एकदम चिसो कलकल यसरी दुनाले निकालेर। ल, यहाँ माथि पनि मैले नदेखेका केही एक दुईवटा रुखहरू रहेको छ। ल, मैले प्रकृतिलाई विशेष धन्यवाद दिन चाहन्छु। र ल, यो वरिपरिको एरिया मैले थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँका केही मैले नदेखेका बोटहरू छन् भने केही मैले देखेका पनि छन्। यति राम्रो यहाँ हेर्नुहोस् त, पानी कस्तो राम्रो टप टप निस्किरहेको छ। र यहाँबाट सरर हेर्नुहोस्, यस्तो राम्रो कुवाबाट मैले अहिले पानी पिएँ। कति राम्रो के, प्रकृतिले आफै बनाएको कुवा, न मानिसले बनाएको न कसैले। देख्नुभयो त कस्तो राम्रो छर्र छहरा भनेको। यो ठाउँ चाहिँ धेरै मान्छे आउने जाने, यो सामकोट र यतापट्टिको यो 11 नम्बरको एरिया। यो ठ्याक्कै कुन गाउँमा पहिलो मलाई थाहा छैन। दुम्सी, ढोडेनी, त्यसपछि मौवाबारी पनि सायद यतै हुनसक्छ मलाई लाग्छ। अनि बाटुले, अनि काठाखोलादेखि लिएर अरू चाहिँ कमेन्ट गर्नु है साथीहरू, मलाई यो गाउँको ठाउँको नाम थाहा छैन। मैले सामकोटबाट पसेको, नजिकै रहेछ सामकोटबाट, तर बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ है। बाइक मेरो बिना स्ट्यान्ड अड्डियो कि ढुङ्गामा पसेर। ल, अब म झनै यहाँहरूलाई निरन्तर 11 नम्बरको दृश्य देखाउँछु विभिन्न ठाउँहरूबाट। यहाँहरूको लागि नै म हिँडेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्न पर्ने हो तपाईँहरूको जिम्मामा छोडेँ। मलाई 28 दिनभित्र 3 लाख भ्युज चाहिएको छ, त्यो टार्गेट दिएको छ मेरो च्यानल मोनिटाइज गर्नको लागि। त्यस कारणले त्यो काम पनि तपाईँहरूलाई छोड्दै म चाहिँ अहिलेलाई विश्राम लिएँ, अर्को भिडियो अगाडि गरेर लिन्छु है त।